बिहिबार पद तथा गोपनीयताको शपथ लिएका नवनिर्वाचित सांसदले जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिले हामी सङ्घीय संसद भवनको प्राङ्गणमा छौँ। गत फागुन 21 गते भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले आज संसद भवनमा शपथ ग्रहण गर्दैछन्। केही विगतका भन्दा योपालिका संसदमा आएका सांसदहरू फेरिएका छन्, धेरै फरक छन्। धेरै नयाँ युवा सांसदहरू आएका छन्, केही पुराना पनि छन्। विशेष गरेर जेनजी आन्दोलनपछि देशमा जुन परिस्थिति थियो त्यो परिस्थिति अबको निर्वाचनले यो निर्वाचित सांसदहरूले र माननीयहरूले चाहिँ कसरी अगाडि बढ्छन्, नेपाली जनताहरूको हकहितका लागि नेपाली जनताले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको अहिले सरकार हुने गरेर जुन विश्वास दिएको छ, जुन मत दिएको छ, ती अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जान्छ र माननीय सांसद भएका जुन अन्य दलका सांसदहरू छन् उनीहरूले चाहिँ आफ्नो प्रतिपक्ष भूमिका कसरी निभाउँछन्।
नगरे कसले गर्ने हो? हाम्रो जवाबदेहिताले, हाम्रो इमान्दारिताले र हाम्रो पारदर्शिताले सायद यो ठाउँमै, यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ होला जस्तो लाग्छ। शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न।
जनताको औपचारिक रूपले सेवा गर्ने मौका पाएको छ। यसमा एकदमै गर्वान्वित महसुस र उत्साहित सँगसँगै जिम्मेवारी बोध भएको छ। संसदमा राष्ट्रको निम्ति, जनताको निम्ति, विशेष गरी देशको अर्थतन्त्र, दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ।
बनाउनु पर्ने, निर्माण गर्नुपर्ने कानुन निर्माणका लागि लाग्नेछौँ। धेरै कानुनहरू असरल्ल छ, ती असरल्ल कानुनहरू संशोधन अथवा नयाँ बनाउनु पर्ने कानुनहरूका लागि लाग्नेछौँ। सरकार गठन पश्चात सरकारले आफ्नो प्राथमिक नीति कार्यक्रमहरू सार्वजनिक गर्छ। सोही अनुरूप हाम्रो बाचापत्रमा उल्लेख भए अनुरूप र आम नागरिकको जनअपेक्षा अनुरूप कार्य गर्छ।
जनताहरूले भनिसक्नु भएको छ, ठुलो म्यान्डेट दिएर पठाउनु भएको छ। योपालि सुशासन, भ्रष्टाचार न्यूनीकरण लगायतका कुराहरूलाई प्राथमिकतामा राख्दै देशलाई चाहिँ आर्थिक उन्नतितर्फ हामीले लैजानु पर्नेछ। त्यसको लागि हामी प्रतिबद्ध भएर काम गर्छौँ। अब नयाँ सरकार, म्यान्डेट सहितको सरकार, जनादेश प्राप्त सरकारले त्यसका बारेमा औपचारिक सार्वजनिक गर्ने, त्यसलाई कार्यान्वयन गर्ने लगायतका क्रियाकलापहरू के ओपिनियन बनाउँछ, त्यो नयाँ सरकार आएपछि त्यसको कुराहरू तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ।
जिम्मेवारी बहुत एकदमै धेरै भइरहेको छ। यो प्रत्यक्ष टाउको देखिने म हो, हामी सबैको काँधमा जिम्मेवारी आएको छ। नसक्ने भनेर त म यहाँसम्म आएको होइन है, सक्नुपर्छ, सक्नै पर्छ। जे पहिला भइरहेको थियो त्यो हुनु हुँदैन, केही नयाँ डेफिनेटली गर्नुपर्छ। हस्, thank you so much.
होइन, पार्टीले जे निर्णय गर्छ त्यही नै म आफू ले स्वीकार गरेर काम गर्ने हो। सांसदै भए पनि अब सांसद भनेको सानो कुरो हो, झन् मजाले जनताको आवाज उठाउन पाइन्छ स्वतन्त्र रूपमा। गरेका छौँ, स्वतन्त्र रूपमा झन् काम गर्न सकिन्छ। जस्तो भूमिका भए पनि जनताको लागि, देशको लागि काम गर्ने हो।
165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक निर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका छन्। उनीहरूलाई जनताले विश्वास गरेर संसद भवनमा पठाएका छन् र जनताका चाहना अपेक्षा अनुसार काम गरोस् भनेर जनताले चाहेका पनि छन्। रासोपाको एकलौटी सरकार हुने सम्भावना देखिन्छ। लगभग 2/3 बराबरको बहुमत ल्याएको छ र अन्य दलहरू प्रतिपक्षको भूमिकामा रहनेछन्। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति आम नागरिकको धेरै विश्वास छ। उनीहरूलाई धेरै ठुलो म्यान्डेट दिएर, धेरै ठुलो बहुमत दिएर जनताहरूले सरकार बनाउन लायकको बहुमत दिएर पठाएका छन्। यसमा चाहिँ अब आज नवनिर्वाचित सांसदहरूले जुन तरिकाले शपथ ग्रहण गरेका छन्, जसरी जनताहरूले उनीहरूलाई विश्वास दिलाएर मत दिएर उनीहरूलाई संसदमा पठाएका छन्, त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। यदि उनीहरूले यो पटकमा यो सरकारले परिणाम देखाउनु पर्नेछ, अनि मात्र जनताले विश्वास गर्नेछन्। यदि यो सरकारले पनि परिणाम देखाउन सकेन भने 275 जना सांसदहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने अब आउने निर्वाचनमा जनताहरूले यिनीहरूलाई पनि देखाउनेछन्, जनतालाई प्रयोग गर्दा कस्तो हुन्छ भनेर। त्यसैले यो सरकार यी नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका सांसदहरूले अब चाहिँ काम गर्न भुल्नु हुँदैन। जनतालाई विश्वास दिलाउनु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, सङ्घीय संसद भवन, काठमाडौँ।